एकचोटि यी दुईवटा मन्दिर र यो ठाउँलाई हेर्नुहोस् त। केही फरक अवश्य पाउनुभयो होला। यस्तो विकट स्थानमा रहेको मन्दिरलाई परिमार्जन गरेर अहिले यसै ठाउँमा निकै नै सुन्दर र आकर्षक मन्दिरहरूको निर्माण गरिएको छ। यस्तो ठाउँलाई विकसित गरेर आधुनिक तरिकाबाट निर्माण गरिएका यी मन्दिरहरू कुनै सरकारी योजनाबाट निर्माण भएका होइनन्। अझ रोचक कुरा त के छ भने 80 लाख भन्दा बढीको लगानीमा यी मन्दिरहरू निर्माण गरिएका हुन्, यहाँका स्थानीयहरूकै अगुवाई, सक्रियता र सहकार्यमा। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जैमा अवस्थित यो हो भिर्ने मेला मन्दिर। भिर्ने मेला देवीको रूपमा धेरै अगाडिदेखि पूजा गरिँदै आएको यस मन्दिरमा पुगी वरदान मागेमा मनोकामना पूरा हुने विश्वास रहिआएको छ। स्थानीयहरूलाई सक्रिय बनाई ठूलो लगानीमा यो मन्दिर निर्माण गर्ने साइत कसरी जुर्न पुग्यो त? मन्दिर निर्माण एवं व्यवस्थापन समितिका संयोजक रामबहादुर अर्याल।
यो एउटा शक्तिपीठ नै भएको, जसले यहाँ पूजाआजा गर्छ, जसले भाकल गर्छ, उसलाई मात्रै थाहा भएको कारणले गर्दा र यो एउटा ओझेलमा परिरहेको भन्ने कुरा त हामीलाई अब फिल भइरहेको थियो हैन। एउटा संजोगले अनि हाम्रो हिरा केसी सर हुनुहुन्छ, उहाँले एक दिन अचानक यहाँको फोटो खिचेर अनि फेसबुकमा राख्नुभएछ। त्यो राख्दा आज हाम्रा बाबुबाजेहरूले पूजा गरिरहेको ठाउँ धेरै जीर्ण भएको र बजेट अभावको कारणले अनि जीर्ण भइरहेको भन्ने उहाँले अनि त्यस्तो कमेन्ट गरेर राख्नु भएको थियो। अनि सबैलाई त्यसैले जुटाएको छ र त्यहीँदेखि हामीले त्यो निरन्तर दिँदै दिँदै 5वटा मन्दिरहरूको पुरै आरसिसी ढलान भइसक्यो। 3वटा मन्दिर, गणेश मन्दिर अनि देशन्तरी मन्दिर र अनि देवी माताको मन्दिर पूर्ण रूपमा तयार भइसकेको छ। अलिअलि सानो थोरै रङ रोगनको काम मात्रै बाँकी छ। र दुईवटा मन्दिर जुन हाम्रो माईको थान र अर्को मालिकाको थान, यति दुईवटा मन्दिरहरू भित्रको टोटल फिनिसिङ भइसकेको छ, रङ मात्रै बाँकी छ।
निर्माण प्रक्रियाको चरणमा अनुमान गरेभन्दा धेरै लागत आवश्यक पर्ने भएकोले मन्दिर निर्माणको क्रम सँगसँगै यहाँ एउटा सप्ताह यज्ञको आयोजना समेत गरिएको थियो।
यसको आयोजनाले गर्दा मन्दिर निर्माणको लागि आर्थिक सङ्कलनमा ठूलो सहयोग पुगेको देखिन्छ।
1 लाखभन्दा माथि सहयोग गर्ने थुप्रै दाताहरू हुनुहुन्छ, धेरै दाताहरूले सहयोग गर्नुभएको छ।
र दाताहरू पनि चाहिँ उत्साहित रूपमा र पहिला 10,000 बोलेको मान्छेहरू हुनुहुन्थ्यो भने अहिले आएर उहाँहरूले चाहिँ 40,000 थपेर 51,000को चाहिँ रसिद लिने, हामीले चाहिँ त्यस्तो कर काप यति सहयोग गर्न पर्यो भन्ने अवस्था चाहिँ छैन। पहिला के हो के हो भनेर चाहिँ थोरै रकम बोलेका मान्छेहरू अहिले रकम थप्दिन, त्यो रसिदहरू फेरि त्यसलाई सच्याएर रसिद काट्नको चाहिँ समस्या भइराखेको छ। त्यस किसिमले पनि चाहिँ स्रोत जुट्छ भन्ने कुरोमा चाहिँ म आशावादी छु।
हाम्रो चाहिँ पहिला चाहिँ अब पुराना मन्दिरहरू, पुराना ढुङ्गा चाहिँ उसका चाहिँ उयोहरू थिए। अब त्यसमा चाहिँ जीर्ण भएका थिए, भत्किने अवस्थामा थिए। अब आजापूजा गर्दा पनि समस्याहरू चाहिँ अब कोही चापिन्छ कि भन्ने उसको थियो। तिनी कुराहरू हामी चाहिँ यहाँ बाहिर चाहिँ अब यहाँको समितिसँग, यहाँको मैयासँग अथवा चाहिँ यहाँ जुन आजापूजा गर्ने सबसँग कुरा राख्यौँ र कुरा गर्दा गर्दै ल हुन्छ हामी गरौँ बनाऔँ कसरी हुन्छ सल्लाह गरेर छलफल गरेर गरौँ भन्ने कुराहरू आए।
गुल्मी जिल्लाको सदरमुकाम तम्घासदेखि करिब 1.5 घण्टाको यात्राबाट सजिलै यहाँ पुग्न सकिन्छ। इस्मा गाउँपालिकाको सिमानामा अवस्थित यस मन्दिर परिसरबाट प्रसिद्ध स्थल रेसुङ्गासहित टाढा टाढाका मनोरम दृश्यहरू देख्न सकिन्छ। धार्मिक र पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गइरहेको यस मन्दिरको निर्माण र संरक्षणमा मालिका गाउँपालिकाले पनि विशेष सहयोग गरिरहेको छ। समाजको विकास र सामाजिक कार्यमा सदैव सरकारको मुख ताक्ने संस्कारलाई तोड्दै स्थानीयहरूकै अगुवाईमा आर्थिक सहयोग सङ्कलन गरी यस क्षेत्रकै धार्मिक एवं पर्यटकीय नमुना स्थलको रूपमा विकास गर्ने उद्देश्यले यसको निर्माण गरी यहाँका जनताहरूले अनुपम उदाहरण प्रस्तुत गरेका छन्। समाजको विकास र प्राचीन धरोहरहरूको निर्माण र संरक्षण गर्ने कार्यमा दृढ सङ्कल्पका साथ अगाडि बढ्ने हो भने समाजको तर्फबाट सकारात्मक र सक्रिय रूपमा सहयोग र सहकार्य प्राप्त हुन्छ भन्ने एउटा उदाहरण यस मन्दिरको निर्माण र सम्पन्नताले देखाउँछ। धार्मिक र पर्यटकीय स्थलको रूपमा यसको संरक्षण र प्रचार प्रसार गरी यस क्षेत्रकै नमुना स्थलको रूपमा यसलाई विकसित गर्नु सबैको जिम्मेवारी र दायित्व हो।